खाँदबारी नगर प्रमुखले आफूखुसी निर्णय गरी वार्डहरूमा पर्याप्त बजेट नदिएको उनीहरूको आरोप छ। विरोधमा वार्ड अध्यक्षहरूले रिले अनसन समेत सुरु गरेका छन्। नगरपालिकाको वार्ड नम्बर 1, 4, 5, 8 र 10 का अध्यक्षहरूले गत आइतबार नगर प्रमुख मुरारी प्रसाद खतिवड़ालाई निर्णय सच्याउन र 1 करोड रुपियाँ बजेट विनियोजन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। आन्दोलनको दोस्रो दिन सोमबार वार्ड अध्यक्षहरूले हातमा कालो पट्टी बाँधेर काम गरेका थिए भने तेस्रो दिन मंगलबार नगरपालिका कार्यालयको ढोकामा रिले अनसन समेत सुरु गरेका छन्। उनीहरूले बुधबार मेयर, उपमेयर र कार्यकारी अधिकृतको कार्यकक्षमा तालाबन्दी नै गरेका छन्। 35 करोड बजेट रहेकोमा 22 लाख रकम छुट्याएको उनीहरूको आरोप छ।
हचकतालमा के अरे 22 लाख रुपियाँ दिने र 15-20 लाख रुपियाँ पुग्छ, यतिले पुग्छ भनेर हचकतालमा 20 लाख 22 लाख रुपियाँ छुट्याएको र 22 लाख रुपियाँ छुट्याउँदा हामी त्यसमा चाहिँ नोट अफ डिसिसन लेखेर नगर कार्य समिति हामी 5जना वडा अध्यक्षहरूले चाहिँ अब नोट अफ डिसिसन लेखेर असहमत गरेर त्यसमा पनि हामीले 5जना वडा अध्यक्षहरूले यसमा हाम्रो सुनवाई नभएको विज्ञप्तिमा यसमा ध्यान आकर्षण पुगोस्।
नेपाली कंग्रेस लगायतका पार्टीहरूले पनि समर्थन गर्दै आन्दोलनको घोषणा गरेकोले राजनीतिक दलहरूसँगको छलफलपछि मात्रै आन्दोलनको निकास निस्किने खाँदबारी नगरपालिकाका मेयर मुरारी प्रसाद खतिवड़ाले बताउनुभयो।
पार्टीको तर्फबाट पनि साथीहरूले चाहिँ अब बजेट थप्नुपर्छ अनि मात्रै मिल्छ, एक सूत्रीय कुरा हो त्यो भन्ने हिसाबले चाहिँ कुरा उठाउनु भएको छ। मैले चाहिँ भनेको विषय के हो भने नगर कार्यपालिकाको बैठकबाट निर्णय भएको छ, त्यसैले यो बहुमतले गरेको निर्णयलाई फेरि उल्टाउँदै जाने परम्परा हामीले कायम नगरौँ, बरु त्यहाँबाट सम्बोधन हुन बाँकी रहेका जति विषयहरू छन् ती विषयहरू चाहिँ नगर स्तरीय योजनाबाट सम्बोधन गरौँ।
आन्दोलनरत वार्ड अध्यक्षहरूको मागलाई समर्थन गर्दै नेपाली कंग्रेस सहित 3 साना दलले पनि समर्थन जनाएका हुन्।